पानीको मुहान सरसफाई तथा जनचेतनामूलक पोस्टर तथा डस्बिन टाँस्नको लागि चाहिँ हाम्रो मेम्बरहरू चाहिँ यस्तो अप्ठ्यारो बाटो रोजेर चाहिँ उकालो चढ्दै हुनुहुन्छ सिँढीमा। हाम्रो भाइले चाहिँ यहाँ पुलको माथि चढेर चाहिँ सबैले देख्ने गरी पोस्ट राख्दै हुनुहुन्छ।
बुलेट राइडर्स क्लबको धरानको हो। अनि हामीले चाहिँ आज चाहिँ के गर्दैछौँ भने फोहोर मैलाहरू सबै हामीले त्यो के अरे शिवझट्टा खोला छ नि, खोलामा चाहिँ सबै टिपेर हामीले जलाइदियौँ।
दादा। ल ल, यो भाइलाई पो इन्टरप्ट गर्ने रहेछ त।
अनि डोको र यहाँको हाम्रो स्लोगनहरू उहाँले चाहिँ फोहोर मैला नगरिदिनुहोस् अनि सेफ भएर त्यहाँ ढुङ्गाहरू झर्छ होइन, खोलामा ढुङ्गा झरिरहेको छ क्या, पुरा पहिरो। अनि त्यसमा चाहिँ अलिक सेफ भएर बस्नुहोस्, त्यहाँ जानु लाग्नु
भेलेटार जाने बाटो यता हो।
भेलेटार को को जानुभएको मामा भेलेटार?
अनि यहाँदेखि तल्लोपट्टि चाहिँ शिवझट्टा पानीको मुहान जाने बाटो हो। अनि यहाँ जक्सन बिचमा चाहिँ हाम्रा टोलीहरूले चाहिँ होइन डस्टबिन डोकोको लागि राख्नुभएको छ र यहाँ फोहोर नगरौँ असल नागरिक बनाउँ भनेर पोस्टर टाँस्नु भएको छ। ओ ज्यादा। हेलो गुड मर्निङ सबैजनामा। आज चाहिँ हाम्रो आरई क्लबको के दादा आजको कार्यक्रम के हो भनिदिनु पर्यो।
आज डस्टबिनहरू राख्ने।
ए ओ नाइस प्रोग्राम। आज चाहिँ डस्टबिन राख्ने कार्यक्रम हाम्रो आरई क्लबको रहेको छ र हामी यहाँ केही आरई क्लबबाट चाहिँ नेतृत्व गरेर चाहिँ हामी यहाँ आइसकेका छौँ। के ल है त।
यसको पालो आइसकेको छ खोलातिर, अब खोलाकै हाल्नु पर्यो होला नि।
वा फोहोर नगरौँ असल नागरिक बनाउँ। Yes okay.
बाटोमा आउनेलाई यहाँ चाहिन्छ एउटा डाँडा। दिल्ली दिल्ली जाँदा पनि उत्रिने क्या देखेको होला नि मेरो भिडियो। प्लास्टिक घिसार्दै हिँडेको आइसक्यो नि।
के हो?
फुल भिडियो चाहिँ बाँकी छ। फुल भिडियो एडिट गर्दै थिएँ कि अब हिजो सम्झाउनु थियो अब अर्को राइड अगाडि चाहिँ त्यो अब सदरपुरको राइड चाहिँ बाँकी छ। हाम्रो अर्को राइडर्सहरू आउने क्रममा।
Dispose responsibly protect the environment भन्ने स्लोगन चाहिँ यहाँ हाम्रो मेम्बरहरूद्वारा टाँस्दै हुनुहुन्छ। यता हाम्रो क्लबका मेम्बरहरूलाई थोरै देखाउँ एकपल्ट है। के हो एकरो भइरहेछ त, टाँसौँ न टाँसौँ। डोकाहरू देख्न सक्छ, यो चाहिँ डस्टबिनको लागि हाम्रो क्लबबाट चाहिँ ल्याएको। हामीले यहाँ ठ्याक्क यात्रुहरू तथा गन्तव्यमा हिँड्नुभएका नागरिकहरूले चाहिँ ठ्याक्क देख्ने गरी चाहिँ यो स्लोगनहरू टाँस्नेछौँ। अब भने चाहिँ हामी शिवझट्टाको खानापानी मुहाननिर चाहिँ आइसक्यौँ। अनि यहाँ चाहिँ अहिले पनि मानिसहरू चाहिँ नुहाउन जानुहुँदो रहेछ। तपाईँहरू जो कोही पनि भिडियो हेरिराख्नु भएको छ भने चाहिँ होइन शिवझट्टामा चाहिँ गएर ननुहाइदिनु होला। त्यहाँ धेरै स्याम्पूका खोलाहरू भेटियो। अनि मान्छेहरू पनि आवतजावत गरिराख्नु हुँदो रहेछ, नुहाउनको लागि जानुहुँदो रहेछ। अनि त्यहाँ पौडी खेल्ने दुवा पनि बनाइएको भेटियो। यसरी चाहिँ यो हामी आफैले खाने पानी हो, हामीले नखाए पनि हामी जस्ता अन्य मान्छेहरूले खानुहुन्छ, पानी पिउनुहुन्छ। त्यही भएर पनि पानीको मुहान चाहिँ फोहोर नगरौँ। यतिखेर देख्न सक्छौँ हामी फेममा चाहिँ हाम्रा आरई क्लबका मेम्बर तथा साथीभाइहरू चाहिँ सरसफाइ कार्यक्रममा लागिसक्नु भएको छ। यहाँ सरसफाइको लागि हातमा ग्लोभ्स लाउँदै हुनुहुन्छ हाम्रा अशोक राईज्यू, जस्तै अन्य मेम्बरहरू। यहाँ चाहिँ हामीले केही समय चाहिँ सरसफाइ कार्यक्रम रह्यो र शिवझट्टाकामा रहेका यी पहाडहरू तथा पहाडका मुहानहरूबाट चाहिँ उत्पत्ति भएको पानी चाहिँ यति सङ्लो रहेको छ। तर हामी मानवीयले नै चाहिँ यहाँ आएर पानीलाई चाहिँ दूषित गर्ने गर्दछौँ। जो कोहीले यो कार्यमा गरिराख्नु भएछ दूषित गर्ने काम, त्यसलाई चाहिँ आजदेखि चाहिँ बन्द गरौँ।
लामिछाने दिलकुमार डिके लामिछाने चढ्दै हुनुहुन्छ यतिखेर शिवझट्टाको टाकुरामाथि।
यहाँ चाहिँ हामी केही मेम्बरहरू चाहिँ तल रहेर सरसफाइ तथा फोहोर मैला चाहिँ टिप्यौँ भने केही मेम्बरहरू चाहिँ चप्पल लाउने तथा इच्छुक मेम्बरहरू चाहिँ यहाँ अलिक अप्ठ्यारोपन डाँडामा चढेर चाहिँ मासतिरको सरसफाइको लागि चाहिँ हाम्रा टोलीहरू चाहिँ जाँदै हुनुहुन्छ र उहाँ चाहिँ गएर चाहिँ हामीले सरसफाइ र केही डस्टबिनका लागि डोको तथा जनचेतनामूलक पोस्टरहरू चाहिँ टाँस्यौँ। अब जो कोहीले यो पोस्टर टाँस्नको लागि सहयोग गर्नुभयो, भूमि प्राण्य तथा हाम्रा आरई क्लबका धरानका एमसी ग्रुप सम्पूर्णलाई चाहिँ हामीले धन्यवाद दिनुपर्ने नै हुन्छ। यो देखिरहेको सिन चाहिँ शिवझट्टा खानेपानीको मेन मूल उत्पत्ति भएको स्थान हो। केन्द्रबिन्दु तथा उद्गम बिन्दु चाहिँ यो रहेको छ। यो चाहिँ चट्टानबाट पलाएको पानी हो, अति नै शुद्ध पानी। तर यहाँ मानवीय क्रियाकलापले गर्दा चाहिँ फोहोर भयो तथा दूषित भएको पाइयो। पहिलाको समयभन्दा अहिले चाहिँ यहाँ मानिसहरूमा जनचेतना केही मात्रामा फैलिएको कारणले गर्दा अहिले चाहिँ पहिलाको तुलनामा धेरै सुधार भएको रहेछ। अब आकाङ्क्षा गरौँ आउने दिनहरूमा चाहिँ अझ चाहिँ यो सुधार हुनुपर्छ र स्वास्थ्य पानी चाहिँ हुनुपर्छ र प्रकृति पानीलाई चाहिँ आफ्नो गन्तव्यतिर र सफा स्वइच्छाले चाहिँ कुद्न दिनुपर्छ, सफा रहनु दिनुपर्छ है त। यहाँ चाहिँ हाम्रा मेम्बरहरूले चाहिँ यो तरिकाले चाहिँ पोस्टर तथा डस्टबिनहरू चाहिँ अति नै रिस्क लिएर चाहिँ टाँस्दै हुनुहुन्छ। तपाईँहरूले फोनमा स्पष्ट रूपमा देख्न सक्नुहुन्छ पहाडको यस्तो अप्ठ्यारो भिरमा हाम्रो मेम्बरहरूले कार्य गरिराख्नु भएको छ। यो देखेर पनि जो कोहीले देख्नुहुन्छ तपाईँहरूले पानीको मुहान फोहोर नगरिदिनु हुन अनुरोध गर्दछु। यहाँ हामी फ्रेममा देख्न सक्छौँ हाम्रा युवा व्यवसायी लामिछाने दाईले चाहिँ यहाँ चाहिँ पौडी खेल्नको लागि बनाइएको जुवालाई चाहिँ भत्काउँदै हुनुहुन्छ। यो चाहिँ हामी यसरी भत्काएका छौँ। फेरि पनि यस्तो जुवा बनाएर चाहिँ पौडी नखेलिदिनु होला। यहाँ डोकोमा डस्टबिन यसरी राखेका छौँ।
सुरुवात भयो।
यहाँ चाहिँ हामीले यतिखेर भने डस्टबिन प्लस जुवाहरू भत्काएर चाहिँ फेरि तलतिर हामी लाग्दैछौँ।
आफ्नै हो नि त,
हाम्रा साथीहरू चाहिँ देख्न सक्नुहुन्छ अप्ठ्यारो ठाउँबाट चाहिँ चढेर, चढ्नुभन्दा पनि झर्नु चाहिँ अलिक अप्ठ्यारो ठाउँ रहेछ यो चाहिँ।
बच्चा छैन, काम गर्नु भइहाल्छ नि बच्चा।
अनि झर्दै हुनुहुन्छ
बच्चा भयो भने चाहिँ गाह्रो
अति नै रिस्कका साथ हाम्रा मेम्बरहरू झर्दै हुनुहुन्छ।
चिप्ल्यो भने चाहिँ ढुङ्गै ढुङ्गा छ, टाउको फुट्ने डर तथा चोटपटक लाग्न सक्छ। तर अब यो अति नै राम्रो कार्यक्रम भयो र सफल पनि भयो। कुनै मेम्बरहरूलाई चाहिँ चोटपटक पनि लागेन। विनोद कुमार राईज्यू हुनुहुन्छ यहाँ, मेजर 5मा हुनुहुन्छ उहाँ चाहिँ मेम्बरमा आरईको। उहाँले चाहिँ डस्टबिन प्लस पोस्टर चाहिँ टाँस्दै हुनुहुन्छ है।
हजुर दादा,
हुन्छ, एउटा हान त एउटा एउटा अर्को हान।
ल ल ल ल। अब भने चाहिँ कार्यक्रम यहाँ खानेपानी मुहानको चाहिँ इन्डिङ भयो। अनि इन्डिङ भएर चाहिँ अब फेरि बाटा हुँदै चाहिँ अझै धेरै हाम्रा स्लोगनहरू चाहिँ टाँस्नुपर्ने कार्यक्रम रहेको छ। अहिले यो मुहान सफा गर्ने कार्यक्रम र यहाँ शिवझट्टा मुहानमा रहेको पोस्ट स्लोगन टाँस्नेहरू कार्यक्रम चाहिँ सम्पन्न भइसक्यो। अब बाँकी कामहरू चाहिँ फेरि बाटा हुँदै धेरै नै रहेको छ।
अनि धरान आउँछ कि जाउँ हामी गाडी चढ्यौँ भन्छ त अनि।
देख्न सक्नुहुन्छ यहाँ स्लोगन हाम्रो यो टाँसिसकेको छ, फोहोर जिम्मेवारी पूर्वक फाल्नुहोस् भन्ने कुरो।
पर्दैन अहिले म आउँदै त
अनि यस्तै धेरै धेरैहरू चाहिँ छन्।
अनि भाइहरूलाई बोलाउनु पर्दैन त।
लौ।
राजेश शाक्यज्यू, ल ल। अब भने चाहिँ यहाँ मुहानको कार्यक्रम चाहिँ सकिएको छ, मुहान बाहिरको चाहिँ। अनि अब यहाँ हाम्रो शिवझट्टा मन्दिर छेउमा चाहिँ फेरि केही आराम गर्दै हुनुहुन्छ हाम्रा राइडका टोलीहरू। अनि अब चाहिँ फेरि अघि पनि मैले भनिरहेको छु, बाटो हुँदै फेरि हाम्रो यो प्रकारको स्लोगनहरू यहाँ जुम गरौँ हल्का है, फोहोर नगरौँ असल नागरिक बनाउँ भन्ने जस्ता स्लोगनहरू चाहिँ हामी टाँस्दै टाँस्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब अझै हामी यहाँ देख्न सक्छौँ स्लोगनहरू टन्नै रहेको छ, हामीले थुप्रै टाँसिसक्यौँ। यो चाहिँ हामी मान्छे हिँड्ने सार्वजनिक ठाउँमा चाहिँ बाटो हुँदै चाहिँ हामी टाँस्नेछौँ है त।
अब हामी चाहिँ थोरै ओह्रालो झरिसकेपछि यहाँ चाहिँ यो ठ्याक्कै यो चाहिँ शिवझट्टा जाने तथा शिवझट्टाको माथि मन्दिर जाने पुल हो, जसले चाहिँ शिवझट्टा पुग्ने ठाउँमा लाई चाहिँ जोड्दछ। यहाँ आएर चाहिँ हामीले फेरि यो प्रकारले चाहिँ काम गर्दैछौँ। ठ्याक्कै माथि चाहिँ टक्क हाम्रो भाइ चाहिँ चढेर पोस्टर टाँस्दै हुनुहुन्छ। पोस्टरमा चाहिँ के लेखिएको छ है त?
फेरि हात्ती हुन्छ कि अलिकति ठाउँ चाहिन्छ कि त तल यो यहाँ चलाउनुको लागि तलबाट
यो पोस्टर चाहिँ हाम्रो सौजन्य हुनुहुन्छ आरई क्लब एमसी। अनि फेरि पुलको ठ्याक्कै बिचमा पनि हामीले चाहिँ यहाँ दाईहरूले
पारेर ब्रिफिङ दिनुपर्ने अरे क्या।
हाम्रो छँदैछ।
यो तरिकाको चाहिँ पोस्ट टाँस्नु भएको छ, जसलाई सौजन्य गर्नुभएको छ भूमि है प्रणयले, जो चाहिँ हङकङमा हुनुहुन्छ अरे। अनि अब यहाँ हामी सिनमा देख्न सक्छौँ साथीहरू पुरा बसिराख्नु भएको छ, काम गर्दै हुनुहुन्छ। अनि यहाँ आउँदै हुनुहुन्छ ट्रेकिङको लागि तथा हाइकिङको लागि आउनुभएका दर्शकहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हाम्रो दाइले केही जानकारी दिँदै हुनुहुन्छ।
बुलेट राइडर्स क्लबको धरानको हो। अनि हामीले चाहिँ आज चाहिँ के गर्दैछौँ भने फोहोर मैलाहरू सबै हामीले त्यो के अरे शिवझट्टा खोला छ नि, त्यसमा चाहिँ सबै टिपेर हामीले जलाइदियौँ।
ल ल, यो भाइलाई पो इन्टरप्ट गर्ने रहेछ त।
अनि टोटो र अनि यहाँको हामीले स्लोगनहरू टालेको छौँ, फोहोर मैला नगरिदिनुहोस् अनि सेफ भएर त्यहाँ ढुङ्गाहरू झर्छ होइन, खोलामा ढुङ्गा झरिरहेको क्या सुक्खा खोल्यो, अनि त्यसमा चाहिँ अलिक सेफ भएर बस्नुहोस्, त्यहाँ जानु लागि ढुङ्गा जान्छ होइन। अनि सबै त्यो फोहोर मैलाहरू तपाईँहरूले खाएर त्यो एउटा डस्टबिन बनाएको छु घिउको, अर्ग्यानिक घिउको होइन, त्यसमा
नभए जलाइदिनु पर्यो।
है। Thank you, तपाईँहरूलाई सपोर्ट गरिदिनुहोस्।
जय बुलेट।
जय बुलेट, जय बुलेट।
त्यहाँ फोहोर फालेर आयो भने फेरि यो मान्छेलाई फेस गर्नु।
पानी क्या?
मसला होला।
लु जाउँ।
यो पनि लगाउँछ, एउटा प्लेट माथि राख्छ बिचमा।
पिलास पिलास पनि लग। बोर्ड त्यो नभ्याएर सस्तो खोज्दा खोज्दा ठ्याक्कै त्यो लालीगुराँस।
भेलेटार जाने बाटो यता हो।
भेलेटार को जानुभएको मामा?
अनि यहाँदेखि तल्लोपट्टि चाहिँ शिवझट्टापानीको मुहान जाने बाटो हो।
भेलेटार
अनि यहाँ जक्सन बिचमा चाहिँ हाम्रा टोलीहरूले चाहिँ होइन डस्टबिन डोकोको लागि राख्नुभएको छ र यहाँ फोहोर नगरौँ, असल नागरिक बनाउँ भनेर पोस्टर टाँस्नु भएको छ। ओ ज्यादा भयो
यो त ठुलो हुन्छ हौ।
टाँस्नु भएको छ होइन। अनि यहाँ विशेष गरी यो डोको चाहिँ
तपाईँले ढुङ्गै भर्छ, यो ढुङ्गो भर्ने रहेछ।
अनि यो डोको चाहिँ सुरक्षित राख्नु होला, बाटो हिँड्ने तथा यहाँको स्थानीयहरूले चाहिँ उक्काएर नलगिदिनु होला। भरे ढुङ्गा बोक्रो गाँस धाउरा गर्नुपर्छ भनेर होइन ढुङ्गा यो डोको चाहिँ ननिकालिदिनु होला, तपाईँहरूले संरक्षण गरिदिनु होला। जसले देख्नुहुन्छ सबैले गर्नुपर्छ। यो हाम्रो सहर बनाउने, नेपाल बनाउने अनि यो हाम्रो के भन्छ सरसफाइको कार्यमा सबैले साथ दिनुपर्छ। अब यो भन्ने चाहिँ हाम्रो अन्तिम अन्तिम हो, यो सेकेन्ड लास्ट हो। यो चाहिँ चौतारैमा हामीले राखेका छौँ र यो तलतिर पनि हाम्रो साथीभाइले राख्दै हुनुहुन्छ। यो चाहिँ सेकेन्ड लास्ट हो, तलतिर चाहिँ लास्ट छ। सम्पूर्ण भिडियो हेर्ने महानुभावलाई धन्यवाद भन्दै तपाईँहरूले पनि हाम्रो कामलाई चाहिँ समर्थन गरिदिनु होला भन्न चाहन्छु है। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट साथ सपोर्ट गरिदिनु होला।